महान समाजवादी लेखक म्याक्सिम गोर्कीको जन्म सन् 1868मा रुसको निझनीमा भएको थियो। म्याक्सिम गोर्कीको बुबाको नाम म्याक्सिम बेस्कोभ हो भने आमाको नाम भारभारा पेस्कोभ हो। गोर्की 4 वर्षको हुँदा उनका पिताको निधन भयो भने उनी 7 वर्षको हुँदा उनकी माताको मृत्यु भयो। म्याक्सिम गोर्कीको बालककाल अत्यन्त गरिबी र दुःखमा बित्यो। बुढा बाले गर्दै आएको लुगा रङ्गाउने पेसा नचलेपछि उनको बालककाल पनि कष्टप्रद हुन पुग्यो। खानेकुराको अभाव हुन पुग्यो। तसर्थ 8 वर्षका गोर्की पनि कामको खोजीमा घरबाट निस्के। उनले जुत्ता सिउने काम पनि सिके, तर परिस्थिति गोर्कीको अनुकूल हुन सकेन। आफूले गर्न थालेको काम पनि छाडेर 9 वर्षे बालक गोर्की अज्ञात र असीमित गन्तव्यतर्फ आफ्नो पाइला चाले। थाहै नभएको विश्वतर्फ आफूलाई अगाडि बढाए। अभिभावकविहीन गोर्की स्वतन्त्र हिँडे। सानै उमेरमा आफ्नो घर र अभिभावकबाट टाढा बस्नुको पीडा उनले बुझे। उनी विभिन्न मानिसहरूको घरको नोक्कर पनि बने। भुइँ पुछ्ने र भाँडा माझ्ने काम गर्न पनि पछि परेनन्, तर पनि उनी जीवनदेखि निराश भएनन्, निरन्तर मेहनत गर्दै गए। उनले जीवनक्रममा आफूलाई माया गर्ने मानिसको साथ पनि पाए। उनले अक्षर चिन्न र स्कुलको मुखसम्म देख्न भने पनि पाए। तर पनि आफ्नो गरिबीको कारण विद्यालयको निरन्तर अध्ययन गर्न भने पाएनन्। तथापि गोर्कीमा अध्ययनको भोक भने अत्यन्तै थियो। विद्यालयको अध्ययनलाई निरन्तरता दिन नसके पनि प्रसिद्ध लेखकहरूको किताब अध्ययन गर्ने इच्छा उनमा पलायो। गोर्की आफूले सङ्कलन गर्न सकेका पुस्तकहरू खोजेर आफै पढ्ने प्रयास गर्थे। तसर्थ यिनी सानै उमेरमा ज्ञानी व्यक्ति हुन पुगे। 52 घुस्सा र 53 ठक्कर सहँदै अनेक दुःख कष्टलाई पचाउँदै गोर्की रुसको विभिन्न क्षेत्रमा पुगे। देशको सामाजिक भिन्नता, भौगोलिक भिन्नता, जरशाही शासनबाट दिक्क भएका जनताबाट उनी साक्षात्कार भए। समाज फेर्न चाहनेसँग सङ्गत गर्न पुगे। राजनीतिक मानिसहरूको सम्पर्कमा आए। देशका विभिन्न भागमा पुगेर यिनले धेरै ज्ञान समेट्न सफल भए। गोर्कीले लेखक कोरालेङ्कोबाट पर्याप्त प्रेरणा पाएका थिए। गरिब परिवारमा जन्मिएका गोर्की एक कुशल लेखक बन्न पुगे। यिनले जीवनका यथार्थ समेटेर कथा पनि लेखे। रुसी जनताको चाहना जागरुक बनाएर उपन्यासहरू रचना गरे। यिनी जार शासनबाट मुक्ति चाहने राजनीतिक समाजवादी जनवादी मजदुर पार्टीको सदस्य बने। म्याक्सिम गोर्की 28 वर्षको हुँदा उनले एउटी युवतीसँग विवाह गरे। तथापि उनको यो सम्बन्ध सुखद नरहेको कुरा उनको जीवनकालको अध्ययनबाट थाहा पाउँदछौँ। हुन त आफ्नो विवाहको समयमा उनी केही धनी भइसकेका थिए, तर पनि पारिवारिक जीवनको सुख यिनले पाएनन्। अन्तत उनी कृति प्रकाशन गर्न नै तल्लीन रहे। प्रकाशन संस्था खोले। अरू रचनाकारका किताब छाप्न पनि उनी पछि परेनन्। गोर्कीले धनका साथै प्रसिद्धि पनि कमाउन पुगे। महान समाजवादी लेखक म्याक्सिम गोर्कीले आफ्नो जीवनमा धेरै पुस्तकहरू प्रकाशित गरेका छन्। सन् 1908मा प्रकाशित आमा उपन्यास उनको सबैभन्दा महत्त्वपूर्ण कृति बन्न पुग्यो। यो उपन्यास 50 भन्दा बढी भाषामा छापिएको छ भने यो करोडौं प्रति बिक्री भइसकेको छ। गोर्कीका अन्य कृतिहरूमा तीन मान्छेहरू, स्वीकारोक्ति आदि उपन्यास हुन् भने नाटकहरू आरामप्रिय नागरिकहरू, निकृष्ट खाल्डो, ग्रीष्मकालीन जनता आदि लेखे। यस्ता महान लेखक म्याक्सिम गोर्की आज हाम्रो सामु छैनन्। तथापि उनका कृतिहरूले उनलाई सदा सर्वदा कलम प्रेमीका माझ अमर बनाएका छन्। आज उनै गोर्कीका भनाइहरू सुन्नुहोस्। संसारमा दुईवटा शक्तिको साम्राज्य छ, एउटा प्रेम र अर्को भोग। सिकाइ प्रक्रियाले सिकारुको मस्तिष्कमा दुम्सीको प्वाखले झैँ घोच्न सक्नु पर्दछ, अनि मात्र सिकारुले जीवनभर बिर्सन सक्दैन। सङ्घर्षको सुख नै उत्तम सुख हो। जबसम्म काम रमाइलो हुन्छ, जीवन एक आनन्द हो भने काम जिम्मेवारीको रूपमा हेरिन्छ भने जीवन दासत्व हो। तपाईँ दर्शन बिना काम गर्न सक्नुहुन्न, किनकि सबै चिजको मौन अर्थ हुन्छ जुन हामीलाई थाहा हुनुपर्दछ। एक राम्रो मानिस मूर्ख हुन सक्छ र अझै पनि राम्रो हुन सक्छ, तर नराम्रो मान्छेको पनि विवेक हुन्छ। जब सबै कुरा सजिलो हुन्छ तब मान्छे छिटो मूर्ख हुन्छ। केवल आमाहरूले भविष्यको बारेमा सोच्न सक्दछन्, किनकि तिनीहरू आफ्ना बच्चालाई जन्म दिएका छन्। विगतका घटनाहरूमा तपाईँ जान सक्नुहुन्न। धेरै लेखकहरू उनीहरूले लेखेको भन्दा बढी पिउँछन्।